गाडी कता गयो तिमी फेरि उता उता त्यस्तो नगर न, त्यस्तो नगर राजा।
यहाँनिर उ छ अरे खाल्डो।
अहिले भएन कि मैले त्यहाँ विश्वासमा छोडेको लहरा हालिदिएर अनि भर्खर भर्खर गाडी किनेको, त्यही फेरि उतार्नु पऱ्यो।
ए
एकचोटि एउटा काम भर्खर अलि साइडमा ल रोक है, उता त्यता गाडी ट्याक्सी त्यो उसलाई जानिदियो।
पुरै माथि रोक्छु नि त।
अलि अगाडि माथि गताङ गुदुङ नि हेर, सबै हेर, आरामले चलाऊ है, हात्ती नआत्तिऊ ल। साइडमा रोक ल, क्लच थिचेर ब्रेक हानेर यसरी रोक्ने होइन क्या, झ्याप्प नरोक क्या। यो यसलाई अलिकति माथि गरेर सिटले त्यो तानेर, तान त तान, तानमा त्यसमा हो, त्यही छ त तल,
छैन नि। ए
तान्ने माथि तान, अझै अझै तान, अझै ल। मलाई सजिलो कम्फर्टेबल होस् भनेर क्या।
भयो।
आरामले है, नआत्तिकन जाऊ ल, सरर जाऊ, अगाडि हेर, अगाडि ऐनामा हेर, बिस्तारै जाऊ जाऊ, मजा भयो नि, रमाइलो तालले चल, स्पिड कम, क्लच थिच, ब्रेक, यो त गाडीलाई नि हेर, सबैतिर हेर्नुपर्छ।
ल ल।
त्यहाँदेखि खै त क्लचै थिच्दैनौ तिमीले, गियर घटाऊ, ए घटाउ रे बढाउ भने घटाउ भने। ल ल आरामले जाऊ त, जाऊ जाऊ बिस्तारै जाऊ, सरर जाऊ, स्पिड कम गर, जाऊ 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 जाऊ। यो अगाडि हेर, ऐनामा हेरी काम नगर त, गाडी पछाडि आयो भने उनीहरूले हर्न हालिहाल्छ नि त, के हाल्दैनन्।
आउँछ।
उसले अब 3 दिन भयो होइन, 3 दिन होइन त,
आज
3 दिन कि 2 दिन, 3 दिन हो नि, 3 दिन भयो।
3 दिन।
आज चाहिँ साथीको, उसको साथीको बर्थडे छ अरे, आज चाहिँ अलिक धेरै भेट्नु त भन्ने भयो, त्यही भएर आरामले ढुक्क भएर कि आफ्नै गाडी सम्झेर चलाउनु पर्छ कि। अब क्लच फुल थिच्ने, अब ब्रेक एक्सिलेटर दियो फेरि, गुड है, सरर जानु पऱ्यो, ढुक्क भएर चलाऊ है।
ल ल, टेन्सन नलिनु।
अब त्यही हो, बिस्तारै बिस्तारै हुन्छ कि हुँदैन भन्ने कुरो। यतिको चलाइरह नि, त्यही भएर मैले अलिक विश्वास भएर नै दिएको हो कि उसलाई नि चलाउन नि फेरि 2 घन्टा 2 घन्टा चलाखाने नि त फेरि होइन। आज त हो नि 1 घन्टा होइन, विदेशमा अनि चला भने नि त, विदेशमा चला।
आज। म पनि चलाएको, म इभी चलाएको हो।
यतापट्टि हेर है, गफ मुखले चाहिँ स्टेरिङ चाहिँ नछोड, मुखले गफ चाहिँ गरौँ होइन, माइन्ड चाहिँ
म इभी चलाएको यहाँनिर।
कम, क्लच फुल थिच्ने, ब्रेकमा खुट्टा, काटा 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 काटा, अगाडि हेर है, अगाडि अलि लङ लिन नि हुन्न नि फेरि, सातोको जाँदो रहेछ त यार। मुटुमाथि ढुङ्गा राखी, उता उता स्पिड कम, खै गाडी नै ब्रेक हानेर कन्ट्रोल गरिदेऊ न, अनि बल्ल त सजिलो हुन्छ त।
रातो नलिनु न।
अनि कति 3 गियरमा उठाउनु लाग्यो क्या हो, 2सम्म हान न। उता उता हल्का स्पिडले क्लचले हल्का थिचिदिइहाल्ने के, अगाडि मान्छे आयो भने यताउति भयो भने थोरै क्लच थिचिदिइहाल्नु पर्छ क्या राजा, अनि बल्ल पो सजिलो हुन्छ भने होइन र। आरामले चलाऊ, ढुक्क भएर उकालो सुकालो आयो भने अझै स्लो चलाऊ है, अझै स्लोली चलाऊ, ढुक्क भएर। कहाँ मिस्टेक भएर रहेछ भने थाहा हुन्छ क्या तिमीलाई, आफ्नो आफ्नो मिस्टेकहरू थाहा हुन्छ। फेरि यस्तो गर्ने बेला क्लचलाई छोड्ने हो कि थिच्ने हो? अब उकालो आयो मानौँ, ऊ उकालो आयो,
फेरि एक हान्ने हालिदिउँ।
वाह वाह, अलि भयो, अलि तानिन्जेलसम्म त जाउँ न, काट काट, तानिन्जेलसम्म जाने हो कि? जाऊ जाऊ, स्पिड गर। गाडी आयो भने हतार नगर है, गाडी आयो भनेर हतार गर्ने काम चाहिँ गर्दै नगर ल। ल अब एक गियर हान, क्लच फुल थिच, एक्सिलेटर थिच्दै छोड्दै थिच्दै छोड्दै गर्ने। अब रोक, यहीँ रोक, रोक न, क्लच थिचेर ब्रेक हान भन्दैछु अनि ल ह्यान्डब्रेक तान, अझै तान, क्यारियर सिकाएको थिएँ त्यसरी उठाउ त ल, एक्सिलेटर दियो, अझै अझै एक्सिलेटर अब भयो, अब क्लचको काम गर, छोडो क्लच, अझै एक्सिलेटर, अब क्लच नचलाऊ, ल ह्यान्डब्रेक पुरै झार, क्लच नचलाऊ है। माथि राख न हात अब, आरामले बाइक आइराख नि हल्का हाफ।
यस्तो मैले चाहिँ यो यस्तो उकालो जाम भयो नि त,
त्यही हो, यही गर्ने हो के।
यो उठाउनु त यो भयो होइन। मैले भन्नु खोजेँ अब बिस्तारै बिस्तारै सर्छ नि गाडी।
गऱ्यो भने ह्यान्डब्रेकै तान्ने के। ए सर जति बेला नि त्यही गर्ने। अब मानौँ ल फेरि ब्रेक हान ल,
मैले भने हो यस्तो के, अब उयो त अब गाडी रोक्यो, फेरि यस्तो गर्ने, फेरि यस्तो हो।
क्लच हो, यसरी गर्ने हो नि त, क्लच खेलाउने हो। एक्सिलेटर फेरि क्लच छोड्छौ, पिकअपलाई दिइराख्ने, क्लच खेलाउ त, थोरै क्लच खेलाऊ, छोड, फेरि क्वाच क्वाच नछोड न, ठिक्क ठिक्क क्या टुप्पोले चला, घिची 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 घिची, हल्का क्लच थिच, छोड, फेरि थिच। एक्सिलेटर चाहिँ एउटै लेभलमा हुनु पऱ्यो। ए तपाईँले तिमीले 5%मा हानिरहेको छ भने 5% नै हान्ने के, ल 10% दिइराख, क्लच थिच हल्का, छोड, फेरि एक्सिलेटर नछोड भन्छु अनि दिइराख एक्सिलेटर, अब क्लच थिच, छोड, हो बुझ्यौ?
ए एक्सिलेटर एउटै जति दाबेर त्यही हो। ए हो, मैले यही चाहिँ सिक्नु खोजेँ, किनकि गाडी अब उकालोमा बिस्तारो अब जाम परेको बेलामा बिस्तारै हिँडेको हुन्छ नि त।
गर्ने नै त्यही हो के। अब
ब्रेक हानिसकेपछि हामीले ब्रेक हानिसके त्यही त, ब्रेक हानिसकेपछि ह्यान्ड ब्रेक तान्नु पऱ्यो।
अनि ह्यान्डब्रेक तान्नु पऱ्यो ब्रेक हानेपछि कस।
ब्रेक तानिसके ह्यान्ड ब्रेक हानिसकेपछि त अब उठाउनु त सकिहाल्यो, जानिहाल्यो होइन। मैले चाहिँ यही के अब स्लो स्लोमा चलिरहन्छ नि त गाडी,
तिम्रो क्लच त्यही भएर मैले हल्का कम गर, हल्का थिचिदिने गट। ओभरटेक हान्न आइरहेछन् मान्छेहरूले भने के गर्नु पऱ्यो त?
स्लो गर्नु पऱ्यो।
स्लो गर्नलाई के गर्नु पऱ्यो?
एक्सिलेटर छोडिदिने हल्का छुट्छ, ब्रेक हाने, ब्रेक त अब उकालोमा मिलेन, क्लच लिइदिने हो। मैले चाहिँ
अब गाडी हेर यता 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 भित्तो नि हेर, क्लचलाई हल्का हल्का थिच्ने, तर तिमीले एक्सिलेटर दिएर गर्दैनौ नि, काट काट, क्लच थिच, यता यता हेर होइन, यता डिललाई हेर्नु पऱ्यो क्या तिमीले, त्यता झ्यालबाट हेर्ने होइन, जहिले पनि डिलबाट डिलतिर हेर्नु पऱ्यो नि त, डिलतिर हेरेपछि त अगाडि गाडी थाहा हुँदैन त, के थाहा हुँदैन?
यस्तोमा भनेको एक्सिलेटर छोडे हुन्छ मैले।
दुई गियर हान अब एक्सिलेटर छोडेर, अब हात माथि गरिहाल न। अहिले त प्रो भएनौ नि त यार तिमी यार, के प्रो भएको अहिले?
प्रो भएको छैन नि।
अनि प्रो नभएपछि त अहिले त जसरी हुन्छ त्यो गियर हातमा राखेर चाहिँ के हुने हो ल, हात गियरमा राखेर चाहिँ के हुन्छ ल भन।
यही हो।
एक गियर लगाऊ अब फेरि एक गियर, क्लच थिचेर फुल, बिस्तारै अब हाफ क्लचमा क्लच थिचेर ब्रेकमा खुट्टा राख, यता यता काट, यता मतिर काट, काट न काट। हो यो चाहिँ मिस्टेक छ क्या तिम्रो।
कुन चाहिँ?
अहिले त्यत्रो उकालोमा त्यत्रो हाफ क्लचमा खेलाएर आयो आयो, अनि यहाँ आएर चाहिँ लम्मै एक्सिलेटर दिएर क्लच छोड्छौ, अनि त्यस्तो नगर न, स्पिड कम गर। क्लच पहिला थिच्ने के राजा, अब यता यता घुचुक घुचुक हुँदैन हेर है, ल स्पिड गर त, ल क्लच फुल थिच पहिला, ल हेर भयो, थाहा हुनु पऱ्यो नि, क्लच थिच, फेरि क्लच पहिला थिच्नु पऱ्यो के, क्लच
ए त मैले एक्सिलेटर छोडिँदो रहेछ क्या।
छोड्न भएन नि त। अनि क्लच फुल थिच, ब्रेकमा खुट्टा, खै ब्रेक घोचक, मैले हिजो के सिकाएको थिएँ, क्लच फुल थिचेँ नि, ब्रेक, फेरि क्लच फुल थिच, छिर्छ कि छिर्दैन गाडी, ब्रेकमा खुट्टा राख, अगाडि हेर, रोजौ, उता उता काट, स्पिड कम, यता फेरि उता चल्दै लौ र क्लच, तिम्रो क्लच चाहिँ घचक्कै घुचुक गर्ने भयो कि, क्लच त नडराइकन थिच्देऊ न क्लचलाई।
अँ छिर्छ
अहिले अब ओह्रालो आएर क्लच थिचेर त भएन, यता पनि हेर, स्पिड कम गर, अब घुम्ती आयो, स्पिड गर्ने हो कि ब्रेकमा कन्ट्रोल गर्ने हो? काट, दुई हान्नुपर्छ कि तिन, कतिमा छ अहिले तिम्रो?
एकमा।
ल दुई हान। बाटो नि कस्तो दामी छ हेर न, होइन? जाऊ जाऊ बिस्तारै जाऊ। क्लच यस्तो जहाँ भयो भने के हुने, गियर मागिरहेको हो, तिन नहान्ने भएपछि क्लच एक्सिलेटर छोडिदिने, क्लच थिच्नु पऱ्यो क्या एक्सिलेटर छोड्ने बेलामा। अब एक गियर ल फेरि क्लच फुल थिचेर अब गाडी आइरहेको, उहाँबाट गाडी आइरहेको, तिमीले माइन्ड मेकअप गर्नुपर्छ। हाफ क्लचमा है बिस्तारै घुम्तीमा गएर साइड बिस्तारै अब अन्त गाडी आयो कम कम गरेर क्लच खेलाउँदै जाऊ, यता यता च्याप, अलि यता यता स्पिड कम गर, उता उता काट, छिरेन भने रोक है, गाह्रो गाह्रो हुन्छ नि, बुझ्यौ नि?
ल
जो आफ्नो हो यसरी एक्सिलेटर दिइराख न, एक्सिलेटर किन छोड्न पऱ्यो भने के छैन, खुब नछोडे अब गर, ऊ क्लचले मात्रै उकालोमा गाडी उठ्छ, दिएर छोड्ने।
छैन छोडे म 5% दिएको थिएँ।
स्पिड कम गर अब। यसरी बेला बेला छोड्ने थिच्ने छोड्ने थिच्ने, ठाउँ त बवाल छ है साथीहरू। रोड टेस्ट आउनु पऱ्यो भने यतै आउनु होला सबै, रोड टेस्ट आउनु पऱ्यो भने यता आउनु होला साथीहरू सबै, यसरी सिकाउनु होला मान्छेहरूलाई।
राम्रो ठाउँ।
पैसा गाडी सिकाएपछि ट्याक्क लाएर पैसा असुल तरिकाले सिकाउनु पर्छ है, होइन त? चित्त बुझेको नि तिमीलाई गाडी सिकाएको?
अँ ठिक छ दाइ। ऊ त कुन ठाउँ हो दाइ?
दक्षिणकाली जाने बाटो त हो नि, पारिपट्टिको ऊ नेपाल।
होइन ऊ त माथिको झन्डा भएको
त्यही त नि, त्यही त फरक के भन्छ मलाई पनि थाहा छैन त्यो ठाउँको नाम। बिस्तारै जाऊ, काट काट काट, जाऊ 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 जाऊ, स्पिड कम हो, स्पिड कम। खै गाडी एरिया आउँछ नि यस्तो मात्रै क्लचलाई थिचिदिने के, हल्का क्लच थिच्यो, यहीँ रोक यहीँ रोक, ल यहीँ रोक, क्लच फुल थिच्यो, रोक न,
किन?
जाऊ जाऊ ल, एक्सिलेटर ए ए गचक गुचुक जोगाउनु पर्छ है राजु, एक्सिलेटर दियो, जाऊ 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 जाऊ, बिस्तारै जाऊ आरामले। एक्सिलेटर यस्तोमा नि क्लच हो, हाफ क्लच हो, यस्तोमा नि हाफ क्लच जति है,
आफै छ
बुझ्यौ नि? हाफ क्लचमा बिस्तारै जानुपर्छ। गाडी आयो, अब यता यतै साइड लाउने, त्यो गाडी त्यहाँ छिर्छ कि छिर्दैन याद गर, छिर्दैन भने अब यतै रोक, क्लच फुल थिचेर ब्रेक हान्दै जाऊ, कन्ट्रोल गर्नुपर्ने हो, जाऊ जाऊ बिस्तारै जाऊ,
कटोस् नि, जानु त छिर्न त छिर्छ, यो अलि माथि चढाउनु पर्छ है।
ठ्याक्क आइडिया लिँदै जानुपर्छ। ल जाऊ, अब एक्सिलेटर पहिला। भैँसा लान्छौ तिमी?
कहाँ?
उता अफिससम्मै लान्छौ?
अँ टेन्सन नलिनु
अहिले ड्याममा दियो भने त तनाव हुन्छ नि त फेरि गाडी।
दाइ।
स्पिड कम, स्पिड कम, यस्तो पनि जोगाउनु गएको, यस्तो बेला क्लच फुल थिच्ने कि गाडी।
तपाईँ हेर्नु होइन, मैले जोगाएको छैन, तपाईँ आफै भन्नु त।
जोगाएको छौ गाडी त, गाडी जोगाउने अलिक चित्तै नबुझ्दो रहेछ कि आफूलाई।
त्यो त त्यही हो,
जति जोगाएर चलायो नि अलिकति आफूले चलाए जस्तो आफ्नो चिज भएपछि चाहिँ अलिक तनाव चाहिँ तनाव हुँदो रहेछ। उता उता काटा, यता भित्रतिर नल्याउ न,
आफ्नो चिज अरूलाई दिएपछि अलिकति तनाव त भइहाल्छ होइन।
गाडी आइरह है राजा, स्पिड जाऊ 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 जाऊ, चाँडै जाऊ, तर चाँडै जाऊ भनेर नगरिकन साइड लगाइदिनुपर्छ है, त्यो गाडीहरूले जाम दिनुपर्छ। अहिले पछाडि गाडी नै आइरह, उता उता काटा।
यसलाई छोडिदिउँ त,
कहाँ छोड्छौ त नि, अहिले यता यता च्याप ल, छोड्नु ल, नरोक है जाममै त, जाऊ जाऊ सर्रक्कै जाऊ। त्यसो कोही छैन यहाँ साथमा। अझ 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 अझै अझ यता यता हो, यता यता हो, त्यो गाडीले जान्थ्यो होला। साइड लाइट बालेर जान्छ त्यो गाडी, ब्रेकमा खुट्टा होला। साइड लाइट बालेर अन गरिहाल्ने हो, बालेपछि त्यो अफ गरिहाल्नुपर्छ। गुड।
बालेपछि अफ गरिहाल्ने हो। बालेर अफ गरिदिएपछि त्यसलाई जा भनेको, अनि यो बालिरह भन्ने हो।
बाल्यो भने त गाडी हेर यता भित्रतिर नि हेर, जाऊ जाऊ बिस्तारै, यता पोल हेर, पोल हेर, अब हल्का काटिहाल्ने।
हेरे
सर तिमीतिर काट, पछाडि गाडी आयो कि आएन हेर बरु।
होइन,
जाऊ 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 बिस्तारै जाऊ, काट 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 काट, जाऊ आरामले जाऊ, जाऊ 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 जाऊ, क्लच फुल, ब्रेक कमाउँदै जाने।
फुलै छ फुलै छ।
अलि यहाँ गदाङ गुदुङ चाहिँ लास्टै गदाङ गुदुङ रहेछ है।
अँ यति अलिकति चाहिँ
अलिकति गदरङ गुदुङ गदरङ गुदुङ चाहिँ रहेछ, अरू त ठिक छ। तिन दिनमा राम्रै चलाएन है, त्यही भएर नि मैले एक्लै छोडिदिएँ हो। अब यता आउने साइड लाऊ, यता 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 काट, यता अझै हो, अझै सिधा बनाऊ, अझै अझै यता यता अझै मतिर थोरै सिधा बनाइहाल, रोक अलि अगाडि जाऊ, उता उता काट, तिमीतिर काट, ऐनामा हेर्नु पर्दैन।
मान्छे कटोस् न। ए
ब्रेक गाडी अफ भयो नि, तिमीले एक्सिलेटरै दिँदैनौ कि, अनि त्यही भएर नि क्लच नथिचेर एक्सिलेटर दिए के हुन्छ?
क्लच मेरो चाहिँ क्लच अगाडि छोडिएछ क्या।
हो कि क्लच उल्टो काम गर्छ अनि मतिर काट। त्यो गाडी आइरह, यता यता हो गाडी के हो यस्तो खतरा। यहीँ रोक, यहीँ गाडी कट्न ब्रेक यहीँ छोड। त्यो गाडीको अलि यता यता च्याप न, गाडी कट्छ त कट्छ कि।
कट्छ। त्यसको यो लुकिङ ग्लास देखिएको थिएन कि ठाउँ कति छ भन्ने।
हो पछाडि हेरेर थाहा हुन्छ, पछाडि हेरेर थाहा हुन्छ ठाउँ कति भनेर। जाउ जाउ तिमीतिर जाऊ। म त पछाडि हेरेर त सक्दिनँ यार राजा यार,
कस्तो पछाडि हेर, ए उ त्यो लुकिङ ग्लास हेर।
सक्दिनँ नि।
होइन त्यो मेरो एउटा यस्तो हो क्या त, वहाँनिर चाहिँ अब अगाडि खासै याद नगर्दा फरक पर्थेन होइन विदेशमा चाहिँ। अनि मेन चिज भनेकै
बिस्तारै है, क्लचमा है बिस्तारै छोला।
साइड लाइट थियो क्या।
अब पहिला एक्सिलेटर है, क्लच होइन। अब चाहिँ तिमीले गाडी अफ गऱ्यो भने बर्बाद हुन्छ है राजा। अहिलेसम्म त ल ठिक छ,
अब अफ हुँदैन,
बिस्तारै स्पिड कम गर, स्पिड कम गर, आरामले छिराउ त। स्पिड कम ए भाइ बिस्तारै छिर्छ गाडी, छिर्छ भन्दैमा त्यहाँनिर स्पिड गर्ने त अनि दुइटै गाडीको बिचमा छ गाडी, ल त्यो गाडी सर्दियो भने के गर्छ?
कम छिर्छ।
अलिकति ओभर कन्फिडेन्स नै हुनुहुन्न कि राजा। जो क्लच थिच, तिमीतिर काट हुन्छ। आरामले क्लच फुल थिच्ने अनि ब्रेकमा खुट्टा यता यता उता त्यो गाडी उता उता जान्छ, उता उता च्याप, नछिर नछिर नजाऊ, अलिकति अगाडि जाऊ, गियर लाऊ, एक्सिलेटर देऊ। ट्रक पनि के हो डेन्जर आउँछ त यार। उता उता काट, जाऊ, दुई गियर लाऊ, पाङ्रा सिधा बनाउनु पर्छ। डर त लागेन नि है तिमीलाई?
म छैन,
लाग्यो नि भन है डर। क्लच थिचेर उता उता काट, उता उता काट, उता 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 जाऊ, बिस्तारै जाऊ, हल्का कम गरेर जाऊ है बिस्तारै। पछाडि हेर, यता यता मान्छे नि हेर न, उता अगाडि आफू गाडीलाई मात्रै हेरेर च्यापेर गर्नु हुन्छ त? मान्छे पनि हेर्नु पऱ्यो नि, मान्छेले छल्नु पऱ्यो नि पहिला त। के हो कुरो?
मान्छेले हेरिरह्यो
गियर घटाउनु पऱ्यो तिमीले, घटाएनौ, ठिक छ ल जाऊ, यतिकै जाऊ जाऊ जाऊ। यता नि हेर, अगाडि हेर, अगाडि अगाडि यता यो मान्छेलाई हेर पहिला, मान्छेलाई छल अनि
उहाँ छ मान्छे। अनि
उहाँ भएर त भएन नि, मान्छे उहाँ भयो भने स्पिड कम गरेर अगाडि गाडी मान्छे गाडी आइरह, क्लच थिचेर ब्रेकमा खुट्टा उता उता हर्न हालेर पछाडिको गाडी नै हेर्नुपर्छ है। ओभर कन्फिडेन्स भएर चाहिँ नजाऊ है, मैले यहाँ भएर छोड्दैछु अहिले भरे मैले त यता यता त्यो आरामले चलाऊ। टिकटकमा नि मेरै भिडियोबाट डाउनलोड गरेर हाल अनि होइन, टिकटकमा हाल्नु पऱ्यो भने छड्के चम्के सबै बनाएको छु क्या मैले। कसरी कसरी खिच्यो, कसरी बनाएर आएर यसरी नै चलाऊ। म अरूलाई पनि देखाऊ, हेर यहाँ हेर सबैले। सन्टीहरूले के गरिरहेको छन् रे? टिन हान्ने ओ राजा, टाइम त अझै भएन हौ, स्पिड नगर, मतिर काट। ल है त, हाम्रो गन्तव्यमा आउने आउने बेला हुन लाग्यो, त्यही भएर हो। ल अब हामी चाहिँ उकालो आएर बाई बाई भन्नलाई हो। जस कसैले सिक्नु पऱ्यो रोड टेस्ट गरेर भिडियो हेरेर मन पऱ्यो भने मेरो नम्बर छ त्यहाँ, वाट्सएप नम्बर, त्यहाँ गर्नु होला अनि ट्याक्कै सिक्न आउनु होला, कन्ट्याक्ट।
नम्बर चाहिँ 9864896907 है त। अलिकति साइड लाग्यो त।